रामायणमा एउटा प्रसङ्ग छ। राम र सीता वनवासमा रहँदा रावणले सुनको मृग बनाएर एउटा राक्षसलाई पठाउँछ। सुनको मृग। राम, सीता, लक्ष्मण सबैले देख्छन् मृगलाई, सुनको मृग। एकछिन सोच्नुहोस्, हामी जस्तो सामान्य मान्छेलाई पनि थाहा छ सुनको मृग हुँदैन, तर सीता झुकिन्। सीता माता झुकिनु भयो। सीतालाई लोभ लाग्छ र रामलाई निवेदन गर्छिन्, स्वामी यो मृग मलाई चाहियो, जसरी पनि चाहियो, किनकि यति सुन्दर मृग त्यो पनि सुनको चाहियो चाहियो चाहियो। रामलाई थाहा छ सुनको मृग हुँदैन, लक्ष्मणलाई पनि थाहा छ, हामीलाई धरी थाहा छ। तर सीतालाई भने सुनको मृग चाहियो चाहियो। के सीतालाई थाहा नभएको होला सुनको मृग हुँदैन? यो कसैले फसाउनको लागि एउटा षड्यन्त्रको इकाइको रूपमा सुनको मृग प्रयोग भएको छ। राम लक्ष्मण दुवैलाई थाहा भएको कुरा, हामीलाई धरी थाहा भएको कुरा सीता मैयालाई कसरी थाहा नभएको होला? कथा बुझ्ने आफ्नो तरिका हुन्छ। सीतालाई यदि मान्छेको भावनाको सिम्बलको रूपमा यहाँले बुझ्नुभयो भने, फिलिङ्सको रूपमा बुझ्नुभयो भने कथाको सन्देश छर्लङ्ग हुन्छ। महिला पात्र भनेको भावनाको प्रतीक हो, फिलिङ्सको प्रतीक, र पुरुष पात्र बुद्धिको प्रतीक, तर्कको प्रतीक, गणितको प्रतीक हुन्छ। यो प्रतीक मात्र होइन, अझ यथार्थै त्यही हो। पुरुष बुद्धि प्रधान हुन्छ, महिला भाव प्रधान हुन्छ। तर जिन्दगी भाव र बुद्धि दुवैको सङ्गम हो। कतै भाव चाहिने हुन्छ बाँच्नको लागि, कतै भाव फाल्नुपर्ने हुन्छ बाँच्नको लागि, कतै बुद्धि प्रयोग गर्नुपर्ने हुन्छ बाँच्नको लागि, कतै बुद्धि फाल्नुपर्ने हुन्छ बाँच्नको लागि। त्यसकारण भाव र बुद्धि दुवैको आफ्नै स्थान छ, कुन ठुलो भन्ने हुँदैन। समय परिस्थिति अनुसार कहिले भाव ठुलो भइदिन्छ, कहिले बुद्धि ठुलो भइदिन्छ, कहिले भाव महत्त्वपूर्ण भइदिन्छ, कहिले बुद्धि महत्त्वपूर्ण भइदिन्छ। यहाँ सीता लोभिनु भयो, स्वाभाविक कुरा, किनकि सीता भाव हुन्। भाव जहिले पनि लोभिन्छ, भावले जहिले पनि धोका खान्छ यदि बुद्धिको सहयोग लिएन भने। पुनः याद राख्नुहोस्, भावले जहिले पनि धोका खान्छ यदि बुद्धिको सहयोग लिएन भने। प्रेममा फँसेका जोडाले बाउआमालाई हत्या गरेको समाचार बेला बखत सुन्न पाउँछौँ हामीहरू। प्रेममा फँसेका जोडीले आफ्नै हत्या गरेको पनि कथा व्यथा न्युजको रूपमा, समाचारको रूपमा सुन्न पाउँछौँ हामीले। न मार्न डराउँछन् यिनीहरू, न मर्न डराउँछन् यिनीहरू। दुवै जघन्य अपराध हुन्, मार्नु र मर्नु पनि। सबैलाई थाहा छ यी दुवै अपराध हुन्, पाप हुन्, तर प्रेममा दुवै जायज भइदिन्छ, किनकि प्रेम भाव हो। Love is blind. अतः भाव एक्लो आयो भने, भाव एक्लो भयो भने सकारात्मक हुँदा त ठिकै लाग्छ, नकारात्मक हुँदै गयो भने ज्यान लिन्छ, ज्यान दिन्छ भावले। यो भावको स्वभाव। अतः सीता भाव जहिले पनि फस्छन्, राम्रोमा पनि नराम्रोमा पनि। सीताले सुनको मृग देख्नासाथ सीता लोभिन् र रामलाई सीताले सुनको मृग शिकार गर्न उस्काइन्। कथाको मोडलाई हेर्नुहोस् त। राम यहाँ भगवान भनेर बुझ्नुभन्दा राम यहाँ बुद्धि भनेर बुझ्नु। राम बुद्धिको प्रतीक, लक्ष्मण बुद्धिको प्रतीक। तर बुद्धि त ठुलो लाग्छ नि मान्छेलाई, बहुत ठुलो लाग्छ बुद्धि, किनकि संसार बुद्धिले बनाएको छ। यो टेक्नोलोजी, यो साइन्स बुद्धिमा आधारित हो, भावमा आधारित हुँदैन। अहिलेसम्मको जति पनि प्रगति हो मान्छेको, भावमा आधारित हुँदैन, बुद्धिमा आधारित हुन्छ, गणितमा आधारित। किनकि science is a math. Science भनेकै म्याथ हो। साइन्समा म्याथ झिक्दिने हो भने साइन्स साइन्सै बन्दैन। त्यसकारण विज्ञानको प्राण हो गणित, र गणित बुद्धिको अर्को आयाम हो। अब यहाँ सीता त फसिन् फसिन्, किनकि सीता बुद्धि होइन, त्यो फस्नु स्वाभाविक हो। तर राम कसरी फसे? सीतालाई कसरी सम्झाउन नसकेको रामले, लक्ष्मणले? त्यहाँ त दुई दुई बुद्धि, राम बुद्धि, लक्ष्मण बुद्धि, तर दुवै बुद्धि कसरी फसे र पछि पछि लागे? थाहा छ सुनको मृग हुँदैन, यो षड्यन्त्र हो। थाहा छ यसपछि विनाश, यसपछि विपत्ति अगाडि छ, यो दुवैलाई थाहा छ, बुद्धिलाई त थाहा हुन्छ नि, तैपनि फसे। किन फसे? कथा सबैलाई थाहा छ। मृगको पछि लाग्ने राम, पछि लक्ष्मणलाई पनि मृगको, अब रामको पछि लगाइन्। अन्ततः यही मौका पारेर रावणले सीताको हरण गर्न भ्याए। कथा त यही हो। यो विपत्ति बुद्धिलाई पहिल्यै थाहा थियो, थाहा हुँदा हुँदै पनि बुद्धिले रोक्न सकेन हौ, सक्दैन, सक्दैन भने, किनकि भाव बुद्धिभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ। टेक्निकल्ली भाव बुद्धिभन्दा 5000 गुणा बलियो हुन्छ। टेक्निकल भावले जितिदियो। अतः भावले जित्नुको परिणाम के भयो? सीताको हरण भयो। चुरोटको डिब्बामा लेखिएको हुन्छ कि smoking cigarette is injurious to health. पढ्न आउँदैन हामीलाई? त्यो चुरोट सल्काउने मान्छेले पढ्न नआएको हो उसलाई, पढ्न आउनेलाई मात्र होइन, नआउनेले पनि बुझुन् भनेर त्यो क्यान्सर भएको, फोक्सोमा टिबी भएको त्यस्ता कुनै चित्र पनि राखिदिएको छ, घिनलाग्दो चित्र। देखेकै हो, पढेकै हो। विपत्ति अगाडि छ, यहीँ देखाएको छ। बुद्धिलाई त थाहा छ नि विपत्ति अगाडि छ, यसले क्यान्सर हुनसक्छ, यसले मुटुको रोग हुनसक्छ, यसले टिबी हुनसक्छ, यसले के के हुनसक्छ सक्छ, यो त थाहा नै छ। थाहाले चुरोट खानबाट मान्छेलाई वञ्चित गराउन सक्यो? सकेन। नेपालीहरू त मूर्ख हुन् भनेर, यिनीहरू मूर्ख हुन्, चुरोट खान्छन् भन्नु र छोडिदिँदा पनि अमेरिकन के त, रसियन के त, युरोपियन के त, सबैले खान्छन्। यसरी चुरोटको बट्टामा लेखेका कुराले यो बुद्धिले चुरोट खाने तलतललाई नमेट्ने रहेछ, त्यसलाई जित्न नसक्ने। चुरोट खाने इच्छा भनेको भाव हो, फिलिङ्स, त्यो भावलाई बुद्धिले जित्न नसक्दो रहेछ। अहिले मान्छे जति उठेका छन् तिनीहरू सबैले बुद्धिलाई प्रयोग गर्छन्, बुद्धिले भावलाई सहयोगीको रूपमा प्रयोग गर्छन्, यो पक्का हो फेरि। किनकि भाव भएन भने शक्ति पुग्दैन, भाव भएन भने सब शक्ति पुग्दैन। शक्ति पुर्याउनको लागि बुद्धिमा भाव जोड्नै पर्ने हुन्छ, तर भावलाई बुद्धिले गाइड गरिरहेको हुन्छ। सफल हुने मान्छेले भावलाई केले गाइड गरिरहेको हुन्छ? बुद्धिले। अनि दुनियाँमा ध्वस्त भएका मान्छेहरू, हामी सबै अधिकांश मान्छे, भावले उनको बुद्धिलाई गाइड गरिदिन्छ। जसरी सीताले रामलाई गाइड गरिन्, रामले सीतालाई गाइड गर्न सकेको भए त्यो विपत्ति निम्तिँदैन थियो। लक्ष्मणले सीतालाई सम्झाउन सकेको भए त्यो विपत्ति निम्तिँदैन थियो। तर भइदियो के त? लक्ष्मण र राम दुवैलाई सीताले गाइड गरिन्, जसरी पनि गाइड गरिन्, बाध्य त पारिन्। तपाईँलाई लाग्छ यो सीता र रामको कथा होइन नि, यो तपाईँको कथा हो नि। म त चुरोट खान्न भनेर नबस्नुहोस् न, आइसक्रिम खानुहुन्न तपाईँ, पिज्जा खानुहुन्न तपाईँ? सबै जङ्क फुडहरू स्वास्थ्यको लागि ठिक छैन, थाहा छैन तपाईँलाई? सबैलाई थाहा छ। चिप्स, कुरकुरे यो सबभन्दा ठुलो स्वास्थ्यमाथिको खेलबाड हो। चिप्स, कुरकुरे जस्ता कुराहरू, तयारी चाउचाउ, पोइजन फर your health, थाहा छैन तपाईँलाई? यो थाहाले रोकियो। भर्खरै सुन्दैछु नेपालमा अरबौँको लगानीमा चिप्स फ्याक्ट्री बन्दैछ, अरबौँको लगानी।
सरकार दङ्ग होला, हाम्रो देशैमा चिप्स बन्ने भयो, अर्थात् पोइजन बन्ने भयो। सरकारलाई थाहा छैन त्यो यो पोइजन हो भनेर। अहिलेको सरकार त 101 एजुकेटेड मान्छेहरूको सरकार त रोक्न सक्छ? सुनको मृग होइन, चिप्स पनि पहेँलो पहेँलै हुन्छ, सुन सुन जस्तै। त्यो रामायणको सुनको मृग त्यसलाई काटकुट गरेर चिप्सको रूपमा ल्याएको रहेछ। त्यो बेला त सीता फसिन्, अहिले त रामधरी फसिरहेका छन्। अहिले त हामी सबै के केटा के केटी, के बच्चा के ठुला मान्छे, सबैले त्यो कुरकुरे खान्छन्, सबैले त्यो चिप्स खान्छन्, सबैले तयारी चाउचाउ खान्छन्। खानु हुँदैन भन्ने त थाहा छ, फेरि बुद्धि कहाँ गयो त? कहाँ जान्छ बुद्धि? त्यो बुद्धिलाई केले खाइदियो? भावले। खान मन लाग्छ, त्यो मन लाग्नु भनेको बुद्धि होइन नि। मन लाग्नु भनेको के? भाव, फिलिङ्स। यहाँसम्म कुरा त ठिक ठिकैको कुरा हो। अब अझ अगाडि बढौँ। सामान्य मान्छे त कुरकुरे खान्छन्, चिप्स खान्छन्, तयारी चाउचाउ खाएर बर्बाद भइरहेका छन्। अलि ठुला मान्छेहरूले त्यस्तो सानतिनो कुरा खाँदैन, ऊ सिधै घुस खान्छ। सानतिनो कहाँ खान्छौँ र, हामी ठुलो मान्छे भइसक्यौँ, सिधै घुस। अनि त्यो घुस खाने मान्छेलाई त्यो एजुकेसन डिप्लोमा गरेको हुन्छ, डिग्री गरेको हुन्छ, कोही कोही पिएचडी होल्डरहरू छन् अफिसमा। त्यो घुस खाने मान्छेलाई घुस खानु हुँदैन भन्ने थाहा थिएन, हुँदैन, घुस खानु अपराध भन्ने थाहा छैन उसलाई। ऊ त पढे लेखेको आएको एजुकेटेड मान्छे, उसको त बुद्धिले काम गर्नुपर्ने होइन, ऊ त डिग्री होल्डर हो नि, तैपनि घुस खान्छ। किनकि घुस खाने इच्छा भनेको बुद्धि हो कि लोभ हो? बुद्धिले त नखाऊ भन्छ, यो त पाप हो, अपराध हो, यो त कानुनी अपराध, समात्यो भने जेल जान्छ। नेपालमा जति पनि सरकार बने 7 साल पछिका, 7 साल अगाडि त जनताको शासन थिएन, निरङ्कुश शासन। 7 सालपछि त जनताको शासन आयो भन्छ। 7 सालदेखि आजको मितिसम्म कति मान्छेले घुस खायो होला? जति मान्छेले घुस खाए, खान भ्याए, ती सबै एजुकेटेड त हुन् नि, किनकि एजुकेटेड नभइकन सरकारी जागिरै पाउँदैन। त्यो भनेको त बुद्धि नै हो, अनि घुस भनेको भाव हो। त्यसकारण यो भ्रष्टाचार, अनाचार, दुराचार, पापाचार जति हुन्छ त्यो सबैको कारण चाहिँ के हुन्छ? बुद्धिलाई भावले गाँच्नु, सीताले रामलाई हाँक्नु। यो केटा र केटीको कुरा होइन, फेरि यसरी नबुझ्नुहोस्। यसको मतलब के? जहिले पनि केटाले केटीलाई हाँक्नुपर्छ भन्ने सन्देश हो विकासानन्दको? होइन, यो अर्थ नलाउनु होला फेरि। ए ठिकै रहेछ नि त हाम्रो समाजमा, त्यसकारण चाहिँ पोथी बाँच्नु हुँदैन त भनेकै छ भनेर त्यो अर्थ नजोड्नुहोस्। मैले यहाँ केटा र केटीको कुरा होइन, केटामा पनि बुद्धि हुन्छ, भाव पनि हुन्छ, केटीमा पनि बुद्धि हुन्छ, भाव पनि हुन्छ, दुवैमा। केटीमा अलि बेसी भाव हुन्छ प्राय केटीमा, फेरि सबै केटीमा होइन, फेरि कोही कोही केटीले त बोल्दा पनि चाहिँ पुरुष स्वभावको हुन्छ नि, खाना खानुभयो हजुरले। फेरि कोही कोही केटाहरू खाएँ, भर्खर त खाएको हो नि, किन हाँस्नु भएको हजुरहरू, छि मलाई मनै पर्दैन यसरी हाँसेको। यस्ता केटाहरू पनि हुन्छन् फेरि। त्यसकारण यहाँ शरीर केटा शरीर केटीको कुरा होइन, भाव र बुद्धिको कुरा गर्दैछु म। I am not sexist. Sexist भन्ने शब्द छ नि, लिङ्गवादी। केटाहरू सुपेरियर छ केटीभन्दा, या केटीहरू सुपेरियर छिन् केटाभन्दा भन्ने पनि फेरि एक जमात छ। यो दुवै भाव र बुद्धिको तालमेल नभएकाहरूले भन्छन् यस्तो। केटाहरू सर्वश्रेष्ठ भन्नु बुद्धि होइन, भावै हो, होइन? केटाभन्दा केटी नै श्रेष्ठ हुनु यो पनि बुद्धि होइन, भावै हो। यो त मूर्खले भन्ने कुरा हो, किनकि भाव मूर्ख हुन्छ, भाव मूर्ख हुन्छ र त शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ र त मूर्ख हुन्छ। भूपी शेरचनको त्यो कवितांशलाई याद गर्नुहोस् त, हामी वीर छौँ र त बुद्धु छौँ, हामी वीर छौँ र त बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ। किनकि वीरता भनेको भाव हो कि बुद्धि हो? भाव हो, फिलिङ्स। मर्न र मार्न तयार हुनु भनेको बुद्धिले गर्दैन त्यो। बुद्धिले त बाँच र बचाऊ भन्छ, भावले के भन्छ? मर र मार भन्छ। भाव र बुद्धि। त्यसकारण भाव र बुद्धि दुवैको समन्वय, समुचित समन्वय, त्यही सन्तुलित जीवन हो, अर्थपूर्ण जीवन हो। अहिले हामी घुससम्म आयौँ होइन? यो अपराध कसले गरिरहेको छ त? शिक्षितहरूले गरिरहेको छ। किन गरेको त? बुद्धि प्रधान भएकोले कि भाव प्रधान भएकोले? भावले बुद्धिलाई गाँज्यो। त्यसपछि एउटा पवित्र मान्छे पापी बन्छ। जन्मदा त पवित्रै थियो नि, तर भावले गाँजेपछि ऊ पापी बन्छ, अस्वस्थ बन्छ। अझै एक कदम अगाडि जाने बलात्कारमा आउँ। बलात्कार गर्नु हुँदैन, त्यो गर्ने मान्छेलाई थाहा हुँदैन, थाहा हुन्छ कि हुँदैन? यो त अपराध हो, कानुनी अपराध हो, पाप हो, धार्मिक रूपमा पाप हो, अरूलाई जबरजस्ती गर्नु पाप हो। किनकि परपीडनाय पापम, अरूलाई दुःख दिनु नै पाप हो। यहाँ त बलात्कारको कुरा छ, धार्मिक हिसाबले पाप हो। के क्रिस्चियनले बलात्कार गर्दैन? के हिन्दूले बलात्कार गर्दैन? के बुद्धिस्टले बलात्कार गर्दैन? के मुसलमानले बलात्कार गर्दैन? सबैसँग धर्म भिडेर बसेका छन्। म हिन्दू, म क्रिस्चियन, म बौद्ध, गर्व छ सबैलाई। तर जेलमा गएर हेऱ्यो भने बौद्ध बलात्कारी पनि हुन्छन्, हिन्दू बलात्कारी पनि हुन्छन्, क्रिस्चियन बलात्कारी पनि हुन्छन्। धर्मले छेक्यो, धर्मले रोक्यो। त्यसकारण तपाईँले जुनसुकै धर्म मान्नु, जतिसुकै एजुकेटेड हुन्, भाव हाबी भइदियो भने, भाव हाबी भइदियो भने बुद्धि भ्रष्ट, बुद्धि कमजोर हुन्छ, बुद्धि भ्रष्ट हुन्छ। रामलाई कमजोर त बनाइदिने, रामलाई सुनको मृगको पछि दौडाइदिने सीताले। रामको सवालमा त श्रीराम, मर्यादा पुरुषोत्तम श्रीराम, साक्षात नारायणको अवतार झुकिन्छ। तपाईँ को हो र नझुकिन भाइ? साक्षात नारायणको अवतार झुकिन्छ भाइ, तपाईँ को हो र नझुकिन भाइ? हामी को हो? त्यसकारण भाव एक्लो आयो भने बहुत गोलमाल हुन्छ। भावलाई बुद्धिले गाइड गर्नुपर्छ, तर बुद्धिले गाइड गर्न सकेन। यो पनि थाहा छ, फेरि बुद्धिलाई त्यो पनि थाहा छैन। यो त बुद्धिले नै भनेको नि, अहिले भावले भनेको त होइन, यो भनेको त बुद्धिले नै, यो त तर्क हो। यहीँनिर वान थिङ is missing, एउटा चिज मिसिङ भयो। भाव छ मान्छेसँग, बुद्धि छ मान्छेसँग, तर एउटा चिज भएन कि भाव र बुद्धिलाई मिसाइराख्न, ब्यालेन्स गरिराख्न। यहाँ त कहिले बुद्धि हाबी भइदिने, कहिले भाव हाबी भइदिने, यस्तो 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 चलिरहेको छ। यो एउटा अर्कोमाथि हाबी भयो भने बर्बाद। मलाई अप्सरा पुरीले हिजै मात्रै भन्नुभएको थियो, यो वात पित्त कफको बारेमा बताइदिनु है, छुस्स कुरा गरौँ। वात पित्त कफ यसलाई त्रिदोष भनिन्छ। वात भनेको वायु, पित्त भनेको बाइल्स पित्त, कफ भनेको फ्लेम कफ। तिनैवटाको स्वभाव ठ्याक ठ्याक्कै फरक छ, तिनैवटाको विशेषता फरक छ, कमजोरी पनि छ, विशेषता पनि छ। वातको एउटा विशेषता हुन्छ, वात प्रवृत्तिका मान्छेहरू अत्यन्त चञ्चल हुन्छन्। चञ्चल, एउटा कुरामा टिक्नै नसक्ने, एक ठाउँमा बस्नै नसक्ने, एउटा काम टुङ्गो लगाउनै नसक्ने, यो वात प्रवृत्तिका मान्छेहरूमा। प्रवृत्तिको कुरा गरेको, रोगको कुरा गरेको होइन, यो वातबाट आउने रोग छ। अहिले मैले प्रवृत्तिको कुरा गरेँ। त्यस्तै पित्त प्रवृत्तिका मान्छे पर्यो भने सानो सानो कुरामा पड्किरहने, रिसाइरहने, किनकि पित्त प्रवृत्तिका मान्छे पावरफुल हुन्छ, अनि त्यो पावर उसले देखाइरहन्छ बेला बेला, चाहिने ठाउँमा पनि नचाहिने ठाउँमा पनि देखाइरहन्छ। अनि कफ प्रवृत्तिका मान्छे पर्यो भने यो मान्छे बहुत स्लो हो, उसलाई केही गराउन बहुत गाह्रो, गरेपछि छोडाउन गाह्रो हुन्छ। बातलाई टिकाउन गाह्रो, कफलाई हटाउन गाह्रो हुन्छ। कफ हेर्नु तपाईँले खाक ठुक गर्नुहोस्, पानीले छ्यापे पनि जाँदैन। बातलाई पानी नै चाहिँदैन, हुइँ हुइँ हुइँकिरहेको हुन्छ। अब यो तिनैवटा कुराको विशेषता पनि छ, कमजोरी पनि छ। अनि आयुर्वेदले के भन्छ भने वात पित्त कफ तिनैवटा बराबर ब्यालेन्स भयो भने मात्रै तिमी हेल्थी बन्छौ। एउटा हाबी भयो भने तिम्रो स्वास्थ्य ध्वस्त हुन्छ। कफ प्रधान भइदियो भने अब कफ सम्बन्धी रोगले त तपाईँको जिन्दगीलाई चाहिँ कमजोर बनाइदिन्छ। वात प्रधान भइदियो भने वात सम्बन्धी रोगले, जसरी उदाहरणको लागि वात प्रधान भएर जन्मनु भयो भने तपाईँको निद्रा कुकुर निद्रा हुन्छ, सुत्नै सक्दैन, सानो सानो कुराले डिस्टर्ब गर्छ। त्यो प्रवृत्तिको मान्छे म हुँ। फेरि म वात प्रवृत्तिको मान्छे, त्यसकारण मलाई आवाज आयो भने सुत्न सक्दिनँ, लाइट आयो भने सुत्न सक्दैन। अनि निद्रा कमजोर निद्रा, यो कमजोर निद्राको कारणले गर्दा त्यो निद्राकै लागि ठुलो लगानी गर्नु पर्यो क्या मैले। त्यही निद्रा सहरमा नपाएर जङ्गलमा आउनु पर्यो। हेर्नुहोस् त, मलाई त्यो बातले सहरबाट उडाएर जङ्गलमा लग्यो भन्दा फरक पर्दैन, किनकि अहिले जिल्लामा देश विदेशमा कार्यक्रम लिएर जाँदा 5 स्टार होटलमा बस्दा पनि सुत्न गाह्रो हुन्छ मलाई, किनकि आवाज आइदिन्छ कता कताबाट। त्यो आवाज आयो कि अनि निद्रा गयो। त्यो वात प्रवृत्तिको कमजोरी हो। अब त्यसको खुबी पनि हुन्छ फेरि। त्यसैले वात पित्त कफ प्रधान भइदियो भने रोग, प्रधान भनेको एउटा चिजलाई हाबी भइदियो भने त्यो रोग बन्छ। जसरी रामायणमा सीता हाबी भइदिएको कारणले गर्दा विपत्ति निम्तिएको हो, युद्ध भएको हो। सीता हाबी नभएको भए त हुँदैन थियो नि। त्यसकारण वात हाबी हुनु, पित्त हाबी हुनु, कफ हाबी बन्नु, यसबाट तपाईँ भयङ्कर रोगको शिकार बन्छ। अनि स्वस्थ बन्नलाई के त? वात पित्त कफ, यसलाई समदोष भन्ने, त्यहाँ शब्दै पनि प्रयोग छ, समदोष। अनि समदोषमा स्वास्थ्य, एउटा हाबी भइदियो भने रोग। सो यसलाई यसरी बुझौँ। यो उदाहरण आजको प्रवचनमा मैले किन दिएको त भन्नाले यो बुद्धि र भाव यो पनि सम भइदिएको भए, ब्यालेन्स भइदिएको भए, सम भनेको ब्यालेन्स भइदिएको भए जिन्दगी अद्भुत बन्थ्यो। तर त्यो सम हुँदैन। किन हुँदैन भन्नाले भाव जब चल्छ बुद्धि लुक्छ, बुद्धि जब चल्छ भाव लुक्छ, त्यहाँ लुकामारी खेल्छ यिनीहरू। जसरी त्यहाँ लाइट छ त्यहाँ अँध्यारो हुँदैन, अनि जहाँ अँध्यारो देखिन्छ त्यहाँ फेरि लाइट हुँदैन। एउटा आयो भने अर्को जानुपर्छ। भाव र बुद्धि त्यस्तै लुकामारी खेल्छ। त्यसकारण भाव र बुद्धिलाई जसले जोड्न जाने नि, उनीहरूले नै जिन्दगीलाई चाहिँ धन्य बनाएका हुन्, जो भाव र बुद्धिलाई ब्यालेन्स गर्न जाने। किनकि बुद्धिमा ज्ञान हुन्छ, बुद्धिमा पहिचान हुन्छ, भावमा पावर हुन्छ। यसलाई भावलाई चाहिँ हात्ती भनेर बुझ्नुहोस् अनि बुद्धिलाई माउती भनेर बुझ्नुहोस्। माउतीले भने भने जस्तो हात्तीले मानिदियो भने निर्माण हुन्छ, होइन हात्तीले माउतीलाई कन्ट्रोल गर्न थाल्यो भने फेरि विनाश हुन्छ। माउतीलाई चाहिँ सुँडले बेरेर फुट्ट फाल्न सक्छ नि, कुल्चिएर मारिदिन सक्छ नि, खेल खत्तम। त्यसकारण यो दुई कुरालाई जोड्ने तेस्रो तत्त्व, त्यसैलाई अध्यात्ममा खास गरी बुद्धले के भन्नुभयो? अप्रमाद, होस, बोध, जागरण, अप्रमाद। यानि भाव आउँदा मेरो भाव चल्यो भनेर थाहा पाइराख्नु पर्यो, अनि बुद्धि चलिरहँदा अब मेरो बुद्धि चल्यो भनेर थाहा पाइराख्ने एउटा तत्त्व हाम्रो नभएको होइन, कमजोर छ। कोही कोही मान्छेको अलि बेसी होला, कोही कोहीको कम होला, किनकि त्यसको स्थान दायाँ मस्तिष्कको स्थान भाव हो, बायाँको स्थान बुद्धि हो भने त्यसको स्थान बिचमा, जसलाई चाहिँ एन्टेरियर सिङ्गुलेट कर्टेक्स भनिन्छ, मस्तिष्कको बिचमा हुन्छ। त्यो मस्तिष्कको बिचको तत्त्व कमजोर छ, हाम्रो डेभलप्ड छैन। नभएको कारणले गर्दा कहिले हामी भावबाट पीडित हुन्छौँ, कहिले हामी बुद्धिबाट, रुखा सुखा बुद्धिबाट पीडित हुन्छौँ, अनि जीवन चाहिँ ब्यालेन्स्ड भएन। ब्यालेन्स लाइफ भनेको के त भन्नाले बाहिर तपाईँ सम्पन्न हुनु पर्यो, भित्र शान्त हुनु, that is balance life हो। बाहिर तपाईँ सम्पन्न हुनु पर्यो, भित्र के हुनु पर्यो? शान्त हुनु पर्यो। यहाँ त मान्छे सम्पन्न मान्छेहरू शान्त हुँदैनन्, शान्त भएकाहरू सम्पन्नै छैनन्। बहुत शान्ति शान्ति भन्नेहरू सम्पन्नै छैनन्, अनि सम्पन्न भएका मान्छेहरू कति पनि शान्त छैन। इम्ब्यालेन्स। जीवनको पूर्णता के त? बाहिर सम्पत्ति, भित्र शान्ति। दुई चिज जोड्न सक्यौँ भने अद्भुत हुन्छ जिन्दगी, समदोष हुन्छ। त्यसकारण यो दुई चिजलाई जोड्ने तेस्रो तत्त्व अवेरनेस, बोध, यसैको कल्टिभेसन 21st सेन्चुरीको आवश्यकता, the cultivation of awareness, the cultivation of बोध, माइन्डफुलनेस पनि भन्छ यसलाई, the cultivation of mindfulness, the cultivation of awareness। बस यो एउटा चिज आइदियो भने अरू केही पनि बनाउनु पर्दैन, अलरेडी छ क्या हामीसँग। बुद्धि पनि अलरेडी छ, भाव पनि अलरेडी छ, केही सम्पत्ति अलरेडी छ, शिक्षा छ, सबै कुरा त छ हामीसँग, इँटा पनि छ, बालुवा पनि छ, तर मेरो घर बनेन किनकि सिमेन्ट भएन क्या। म घर बनाउनु खोज्छु, अलिकति माथि गएपछि भट्किन्छ। म वाल लाउनु खोज्छु, अलिकति माथि गएपछि भट्किन्छ। किन त भन्नाले बालुवा पनि राखेको हो, सिमेन्ट पनि राखेको हो, पानी पनि दिएको हो त्यसमा, तर ढक्का लाग्यो कि भट्किँदो रहेछ मेरो घर। किन त भन्नाले त्यहाँ सिमेन्ट राख्न बिर्सेँ कि। बालुवा अनि त्यो इँटा, त्यो दुईलाई यसरी जोडाइराख्नु पर्यो क्या। अहिले यिनीहरू जोडेको छैन, तपाईँको भाव र बुद्धि जोडेकै छैन क्या। बुद्धि आउँदा भाव भाग्छ, भाव आउँदा बुद्धि भाग्छ। त्यसलाई जोडाइराख्नको लागि all you need is awareness, बोध। अनि मात्रै तपाईँको सीता अपहरण हुँदैन। अहिले त हामी सबै रामको सीता अपहरण भएपछि राम त भगवानको अवतार, हे सीते हे सीते, ओहो रामले यति पागलपन देखाए महारामायणमा, त्यो चाहिँ हरेकलाई सोध्दै जाने कि पात पातलाई ढुङ्गा ढुङ्गालाई, तिमीले मेरो सीता देखेको छौ, तिमीले मेरो सीता देखेको छौ। अनि त्यो रामको कहानी होइन, यो राम कहानी हाम्रो कहानी हो। किनकि हामी पनि त्यो सुख, रामको सीता अपहरण भयो, त्यो हाम्रो जीवनबाट सुख अपहरण भयो क्या। त्यसकारण कहिले चाउमिनमा खोज्छौँ मेरो सुख त्यहाँ छ कि, कहिले घुसमा खोज्छौँ मेरो सुख त्यहाँ छ कि, कहिले ड्रग्समा खोज्छौँ मेरो सुख त्यहाँ छ कि, कहिले रक्सीमा खोज्छौँ मेरो सुख त्यहाँ छ कि। हे सीता हराएका रामहरू। त्यसकारण सीता किन हरायो? किनकि बोध हरायो, होस हराएका मान्छे। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला। अनि म नमातिएकै कहिले छ र फेरि समस्या यो। Thank you.